नमस्कार। हामी बिहान उठेपछि के के गर्ने भन्ने कुरा न तपाईँ कतै कन्फ्युज हुनुहुन्छ भने यसको बारेमा मैले बुझेको र मैले व्यवहारमा गरेको, अहिलेसम्म मैले व्यवहारमा जुन कुरा गरिरहेको छु त्यो कुरा तपाईँहरूको माझमा म सेयर गर्न गइरहेको छु। तपाईँहरूले हेर्न, लाइक कमेन्ट गर्न र यो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। किनभने तपाईँहरूको माझमा म यस्ता चाहिँ ज्ञानवर्धक भिडियोहरू चाहिँ सधैँ ल्याएर आउने गर्छु। कि हामी बिहान म त बिहानै उठ्छु, 3 बजे उठ्छु भनेर धेरै मान्छेले भनेको पाइन्छ। तर 3 बजे उठेर 2 बजे उठेर पनि हुँदैन। त्यो उठिसकेपछि के के गर्ने भन्ने कुरा पनि विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हामी बिहान उठ्न बित्तिकै उठ्ने भनेको 4-5 बजेको समयमा उठ्ने हो है। राति साँझ 9 बजे सुत्ने, बिहान 4 देखि 5 बजे उठ्ने, त्यो ब्रह्ममुहूर्तको समयमा उठ्ने गर्नु एकदम वाञ्छनीय देखिन्छ। त्यसैले हामी उठ्ने बित्तिकै के गर्ने त भन्दा आफूलाई जन्म दिने आमा बुवाहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने कि उहाँले जन्माउनु भएर पो म आज उठ्न सफल भएँ। यदि आमा बुवाहरूले मलाई जन्म नदिएको भए म अहिले यति बेला उठ्ने अवस्थामा हुँदैन थिएँ, म उठ्दैन थिएँ भनेर चाहिँ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने। र त्यो जीवनमा धरतीमा आइसके पश्चात केही राम्रा कुराहरू, ज्ञान गुणका कुराहरू सिकाउनु भयो हाम्रा गुरुहरूले, श्रद्धेय गुरुहरूले, गुरुहरूप्रति पनि धन्यवाद ज्ञापन गर्ने। र प्रकृति प्रति पनि धन्यवाद ज्ञापन गर्न चाहिँ कहिले पनि बिर्सनु हुँदैन। किनभने प्रकृतिले हामीलाई सिकाइरहेको छ, यो अक्सिजनले मलाई बिहान उठ्न सफल बनाएको हो कि मसँग सुतेका कैयौँ मान्छेहरू त उठेका छैनन् नि। त्यसकारण अक्सिजनले मलाई पर्याप्त मात्रामा अक्सिजन दियो, वातावरण दियो। त्यसकारण यो वरिपरिको वातावरणप्रति, प्रकृतिप्रति पनि के गर्ने त भन्दा धन्यवाद ज्ञापन गर्ने। त्यसपछि 1-2 गिलास मनतातो पानी पिउने, 1-2 गिलास मनतातो पानी पिउने र त्यो मनतातो पानी पिसके पश्चात हामी शौचालय जाने, बाथरुम जाने, नुहाइधुवाइ गर्ने, के के गर्नुपर्छ गर्ने। त्यसपछि हामीले के गर्ने त भन्दा योग, ध्यान, प्राणायामलाई पनि निरन्तर रूपमा गर्ने, त्यो गर्न चाहिँ छुटाउनु हुँदैन हुन्छ। त्यसपछि दिनभरिको प्लान चाहिँ बनाउने, म आज दिनभरि के के गर्ने, मैले आज दिनभरि कुन कुन क्रियाकलापहरू गर्न सक्छु, कुन काम गर्न सक्छु, त्यो राम्रा कामहरूको प्लान बनाउने अनि त्यो प्लान अनुसार चल्नको लागि सजिलो हुन्छ भनेर। त्यसपछि केही किताबहरू पनि पढ्नु पर्यो। जे छ त्यो दिने हो, छैन भने दिन सकिँदैन। त्यसकारण अरूलाई दिनको निम्ति पनि, केही सिकाउनको निम्ति पनि, केही भन्नको निम्ति पनि, अरूको जिन्दगीमा केही काम लागोस् भन्ने कुराहरू गर्नको निम्ति पनि चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि आधा घन्टा 1 घन्टा चाहिँ मजासँग त्यस्ता किताबहरू चाहिँ पढ्ने अनि स्वस्थ खाना खाने। यदि बिहानी क्रियाकलाप गऱ्यौँ भने हाम्रो दिउँसो के हुन्छ भन्दा अत्यन्तै सकारात्मक हुन्छ। अनि दिउँसो अत्यन्तै सकारात्मक क्रियाकलाप भयो भने साँझ पनि राम्रो हुन्छ र राति मजासँग निद्रा पर्छ र फेरि बिहान उठ्दा हामीले क्रियाकलाप दोहोऱ्याउने दैनिकी रूपमा यसरी हामीले क्रियाकलापलाई दोहोऱ्याउँदै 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 गयौँ भने हामी सफलताको बाटोमा अगाडि बढ्न सक्छौँ। Thank you so much. नमस्कार।